हामी यहाँ देख्न सक्छौँ।
जनता भनेर हामीले भोट पाएको मान्छे हो, हामी जनता होइन, जनताको मान्छे होइन। अनि यत्रो चाहिँ अभूतपूर्व भोट पाएको छ।
यो गेटामा यति ठुलो संरचना बनेको छ, अहिलेसम्म सञ्चालन हुन सकेको छैन। यो
त्यो चाहिँ अब गरम कुरा के के बाँकी छ मिलाउला, के भइहाल्छ,
सञ्चालन हुन्छ?
हुनु पर्यो, हुनुपर्छ।
अहिलेसम्म यो शिक्षा र स्वास्थ्य मन्त्रालय बीच विभेद पनि छ भन्ने छ मातहतमा ल्याउनको लागि।
त्यो मिलाउने कुरा थाहा पनि छैन, मात्रै कुरा गरेर मिलाउला।
नेपाली काङ्ग्रेसको महाधिवेशन समयमै हुन्छ।
त्यस्तो मैले केही माहौल देखेँ, केही माहौल देखाएको छैन मैले।
हिजो काठमाडौँमा अद्भुत प्रदर्शन भयो भने हल्ला छ।
अद्भुत के कहाँ अद्भुत भएको छ, के भएकै छैन।
मुलुकको समसामयिक अवस्थाको विषयमा थोरै केही बताइदिनु अहिले पछिल्लो।
संसारको अवस्था राम्रै छ, ठिक छ।
गेटा मेडिकल कलेजको
दुईवटा पार्टी सरकार छ, राम्रोसँग चलेको छ।
सरकारमा कुनै समस्या छैन त्यस्तो। 84सम्म जान्छ सरकार।
कुरा ठिक हुन्छ।
थोरै गेटाको बारेमा के छ?
यो प्रधानमन्त्रीलाई
के
गेटा मेडिकल कलेजको बारेमा, गेटाको बारेमा थोरै।
भारतले भ्रमणमा नबोलाइसकेपछि विभिन्न शङ्का उपशङ्काहरू भइरहेको छ। खास गरी यो राजालाई उचाल्ने काम पनि भारतले गर्यो, प्रधानमन्त्रीलाई निमन्त्रणा भएको छैन भन्ने।